मेयर उपमेयरज्यू, त्यसै गरी।
ल दत्त मामाले यतिखेर आफ्नो प्रस्तुति देखाइरहनु भएको छ। माइक चलेन, अलिक समस्या।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रो मेयर साहब लगायत यहाँ धरानवासी मात्र नभएर इन्डिया अरू अरू देशबाट पनि आउनु भएको छ, उहाँहरूलाई म यो खोलाको सुख डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु। फेरि पनि देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूलाई पनि एकदमै मुरी मुरी धन्यवादको साथमा सेउली र चम्मरबाट चाहिँ म स्वागत गर्न चाहन्छु। सेवारो सेवारो सेवारो। कुनै पनि प्रोग्राम गर्नु छ भनेदेखि पहिले हामी सुम्निमा पारुहाङलाई बोलाउनु पर्छ र म आज सुम्निमा पारुहाङलाई बोलाउँदैछु। हे सुम्निमा पारुहाङ, सुम्निमा बनेको हिमालको कोखमा जन्मेकी, यति राम्री हेर त चेप्टे सुन लाएर बसेकी। पारुहाङ हेर्नुहोस् त, यति राम्रो बसेको पारुहाङ। आज यो धरानको यो वाबुक डाँडा, चिन्डे डाँडा होइन, चिन्डोको डाँडा भनिदिनुहोस् है। चिन्डोको डाँडामा तपाईँलाई हामी राख्दैछौँ। हाम्रो यो सन्तानहरू छोराछोरीलाई सबैलाई आशीर्वाद दिनु है। हाम्रो चेतनाहरू अलि आएको छैन, चेतना छिटो ल्याइदिनु होला, राम्रो राम्रो भइदिनु होला। ए मिलाइलाई अब नि मैले मात्रै अब यहाँ जोखना आउँदैछ। एउटा पश्चिम पछि लिम्पियाधुराबाट मेरो खै फेसबुकमा भेटेको भन्नु कि गर्लफ्रेन्ड पो भन्नु कि के हो के हो, अब आउँदैछ। त्यो पनि हेर न, यहाँ क्याप्टेनको तकमा लाएर रक्सी खाएको झोकमा होला है, कुनै केमा गएर होला, आउँदैछ मेरो चेली। उहाँ शिक्षा आउँदैछ, शिक्षा आउँदैछ। अब खै यो स्वागत पो गर्नुपर्छ ल। अब धेरै नबोलौँ होला, धेरै बोल्यो भने अलिक ऊ हुन्छ, अलिक स्वागत पो गरौँ होला।
सबैलाई सेवा र ए सबैलाई सेवा र सेवा।
यता अब यो फेसबुक पनि खतरा पो छ त, खतरा।
किन अँधेरो अँधेरो देख्छु त होइन?
यो फेसबुकमा खतरा भएर नै हामी सेवा र सेवा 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 सेवा।
मामा मामा सेवा सेवा र
हे भगवान्, टाढोबाट आएको के गर्न यो तकमा लगाएको छु।
भुइँसरी सेवा। अनि
यो तकमा त यसो चिन्ह त दिउँ होला नि। यो फेसबुकले गर्दा त एकदमै खतरा भयो, खतरा भयो, खतरा भयो, नारायण खतरा भयो।
किन किन नि नपर्ने थियो नि, नपर्ने थियो नि।
आइ तपाईँको सेन्ट चाहिँ मलाई नलाउनुहोस् है, भरे घरमा जाँदा मेरो बुढीले आ आ छोरी मान्छेको सेन गनायो, सेन गनायो भन्छ।
सेवा र
त्यसले गर्दाखेरि म छोरी मान्छेको छेउछेउ बस्दिनँ है।
सेवा। हजुर म एकचोटि
हो कि होइन हजुर? 13 लाखको बुट लगाएको छु, 13 लाखको बुट लगाएको छु, हो कि होइन हजुर?
आस्ते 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 आस्ते।
है।
ल
म यसो भानुचोक घुमेर आउँछु है।
ए ल एकचोटि घुमेर आउनु। ल धरान आएको, अब धरान आएको, अब घुम्नु पर्यो नि।
नडुल्याउ। अनि किन कालो कालो देख्छु त?
आज खै सबैले लिपस्टिक लगाएको छैन कि पाउडर पो लगाएको छैन कि त्यही कालो देखिँदैछ। ल
म त कालो कालो देख्छु सबैतिर कि।
ल
अनि कान्छा आएन, कान्छा आएन,
हजुर कान्छा आएन।
आएको थियो भन्छ, त्यहाँ छ भन्छ।
ए हो खै त्यहाँ छ, खै कता कता पो।
देखाउ न त नि एकचोटि।
ल यता आउनु त। ल
म त टाढादेखि आएको नानी बाबु हो, आधेरो आधेरो देख्छु त।
बला बला धरान घुम्नु आएको।
आमामामा कति राम्रो अरे हो।
अनि भैँसीलाई के अरे पराल पनि चस्मा लगाएपछि हरियो देख्छ भन्छ।
ऊ त कान्छा होइन, ऊ त कान्छा होइन,
ए
हो नि।
हो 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 हो, तर के गर्नु, कान्छा भए पनि यो धरानको बुवा भइसक्नु भएको छ।
अनि कान्छाको छेउको को हो? त्यो त तरिका मेरै छोरा हो के।
ए हो,
मैले उहिले जन्माएर पठाइदिएको यता धरानमा के।
ए पठाइदिएको धरानमा। ए हो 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 हो,
धरानमा त्यहाँ गएर प्रगति गर, ढुङ्गा बोक, सबैले सघाउँछ कान्छा भनेको थिएँ क्या।
ए हो, झ्याम्पल हान थुस्रो फुस्रो भन्नु भनेको थियो।
हजुर, हजुर हजुर।
ए
अनि त्यहाँ आएर अनि अरूलाई त देख्दिनँ त नि।
हजुर, अर्को पनि थियो, खै त अर्को त देख्दैन त नि।
अनि अर्को जेठा पनि थियो जस्तो लाग्छ। ऊ यो को हो?
ए
आज त अँधेरो अँधेरो देख्छु त।
ए अँधेरो, हो हो हो, आज अँधेरो। त्यो चस्माले हो कि?
हजुर, हो है, हो कि क्या नि?
चस्माले पो हो कि? चस्मा पनि।
अनि धरान आएपछि त यस्तो स्टाइल गर्नुपर्छ अरे नि त।
अनि यो चस्मा पनि त अब यसो I love you भन्ला जस्तो छ चस्मा पनि, फेरि बाटो पनि।
अनि हो नि त। अनि त्यही परेर मक्ख परेर मैले भानुचोक आएर घुम्दा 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 घुम्दा
ल
के बिस्तारै बोल्नु भन्छ नि कान्छाले।
हजुर हजुर हजुर, ए हो, ल ल ल हुन्छ।
हो, त्यो भएर म चाहिँ आउँदा आउँदा हेर लिम्बिया धुरादेखि आएको म,
ल अब ल लिम्पे धेरै अनि के कोसेली लिएर आउनुभयो त?
लिम्बिया अधुराबाट आएको नि कान्छा, म लिम्पिया अधुराबाट आएको है।
ए अधुराबाट आएको। ए हजुर
मेरो आउँदा आउँदाले मेरो लाठी पनि भाङ्ग्यो।
हजुर,
अनि त्यसपछि भानुचोकमा यसो सुसु गर्न जानु पर्यो भनेको कि त गनाएर झनाएर है,
ए त्यो टोइलेटमा? हो
त्यो त कहिले कहिले बनाएन भन्छ त।
हो, ए
त्यो चाहिँ सबैले भन्छ कान्छा बनाऊ है। त्यो सुन, सबै ढुङ्गा बोकायो, रुख रोपायो, हजुनिया गरायो, दुनियाँलाई रुवायो, आफै पनि रोयो है।
र हो हो,
अनि त्यही भएर नि मजाले त्यो टोइलेट बनाऊ है।
ए
दोस्रोचोटि म उसो गर्न आउँछु कि त्यतिखेर चाहिँ वा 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 भन्छु। ल ल, आज म अलि लिम्पिया अधुरादेखि आएर तिम्रो धरानको जोखाना पनि हेर्छु है कान्छा, यहाँ हेर्न लाउँछु है।
ए ल ल ल ल ल ल
यहाँ सुनौ नि, जोखाना हेर्ने को को हुनुहुन्छ हेरी माग्नु है।
म लिएर आउँछु। मेरो ल
I love you भन्छ नि भाइ।
ल ल आमै आमै आमै, ल
आमामा, अब हामी जोखाना हेर्न जान्छौँ है भनेको छु।
जान्छौँ एकछिन।
ओहो चाहिँ बनाऊ है कान्छा, सुन ल एकछिन है, म हामी जोखाना हेर्छ।
ल ल ल ल ल आउनु।
अनि हिँड्न पनि त गाह्रो भइरहेछ नि मलाई है।
अब यहाँ जोखना, अब जोखना हेर्नुपर्छ।
मेरो हात पनि समाउन घरिघरि त तिम्रो सहरमा आएर।
हो
मामाले दिँदै हुनुहुन्छ।
ल अब बसौँ त। ल अब एकछिन बसेर जोखना हेरौँ है।
अब धामी बसाउँदाखेरि त ऊ त्यहाँ पो राम्रो हुन्छ अरे हौ कान्छा,
हजुर त्यहाँ पो राम्रो हुन्छ अरे।
ऊ त्यहाँ राम्रो हुन्छ अरे। ऊ त्यहाँ राम्रो हुन्छ अरे।
ए जोखना त्यहाँ हेर्ने।
जोखाना त त्यहाँदेखि सिधै देखियो।
लु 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 लु, यो त्यो जति त यी होस्।
किनभने म मेरो जुत्ता फुकालेर जाँदैछु, गनाइसक्यो क्या।
ए ए हजुर हजुर,
अनि लिम्बुया अधुरादेखि आएको मान्छे अहिलेसम्म जुत्तैसँग छु त।
ए हो, त्यसो भने त्यो बत्ती उता लैजाउँ कि?
अनि दियो बत्ती यहीँ राख्दा पनि हुन्छ।
यी होस्। हुन्छ, ल ल।
हजुर। अनि कति राम्रो राम्रो नानीहरू, म त कम्ता राम्रो राम्रो छैन मेरा छोराछोरीहरू। मेरो चस्माले अँधेरो देख्यो क्या है।
अलिकति चस्माले अँधेरो देखेको।
ल हजुर, मर्छौ कि क्या?
ल
कति कतिको टिकट काटेर मसिरहेछन् हेर्नु न।
ल ल ल ल ल
एकछिन है कान्छा, कान्छी हो, यसरी बसौँ है त।
अब मैले जोखाना हेर्नु नमिल्ने भयो धरानवासी भएर। अब लिम्पेधुराबाट चाहिँ कस्तो जोखाना ल्याए त मेरो चेलाले हेरिहाल्नु त।
अब ल नानी बाबु हो, अचक्कै गरी जोखाना हेर है।
लिम्पेधुराबाट हुन्छ, यता बस्नु। अब दुईपट्टि हुनु पर्यो नि मेरो चेलाहरू। फेरि यो मिस्टरको चेला यस्तै तरुणीहरू मात्रै हुन्छ।
अब
खै के हो के हो।
अलिक यस्तो क्रस बसौँ।
हजुर पेन्सिङ त छ हौ, बाँडिदिन्छु म अलिअलि।
तिम्रो पेन्सन भन्दा नि,
युकेको पेन्सिङ त छ त, किन डराउनु।
तिम्रो पेन्सन भन्दा हाम्रो वृद्ध भत्ता धेरै आउँछ कि।
ए हो, ल ल,
यहाँ हेर है, त्यो पनि कान्छाले सुनिश्चित गर्दैछ कि तिम्रो दारी नै कति राम्रो के।
ए हो। अब के गर्नु, यो जेठीले उखेल्दा उखेल्दा फुक्लुकै गइसक्यो।
अन्त
अनि
तेरिका हामीले पनि घरिघरि हेर न पनि भन्नु नमिलेको छ।
मेरो त जेठी बुढी नै खतरा छ क्या। ल
अब जो खाना हेरौँ न।
ए ल हुन्छ।
अनि तिमी काम छौ के त?
ए सद्गुरु बाचा, ए सुम्निमा पारुहाङ आज त यहाँ
कामेको मात्रै धामी भन्छौ अरे। ल तिमीले देखेनौ, यसो गर्छ ल, यसो है।
सुम्निमा पारुहाङले ए हामीलाई त धामी धमेनी बनाएछ।
तिम्रो धरान आएपछि त कालो चस्मा लाउनु पर्छ अरे, अनि त्यही भएर है।
सबैको ज्ञान आओस्, चेतनशील हौँ, चेतना आओस् भनेछौँ।
ल मैले यहाँ खोलेको छु है धरानको जोखाना।
ल ल ल, धरानको जोखाना लिएर आउनु भएको छ।
हजुर, अब यो खोल्नु चाहिँ यत्रो जोखाना छ है, धरान 1 देखि 20 सम्म छ अरे।
अब ल यता चेलाले चाहिँ
अब हाम्रो यता चेला हुनुहुन्छ, उहाँलाई नै दिएँ।
के अरे खोल्नु पर्यो।
हजुर, यो त चाहिँदैन ल, my I love you, यसलाई चाहिँ
जोखाना कस्तो कस्तो रहेछ, मेरो चेलाले जोखाना ल्याएको रहेछ। अहो यहाँ समात्नु त, माइक समात्नु त, माइक समात्नु त, म सबैको जोखानाहरू हेर्दै लान्छु।
यो चाहिँ कति नम्बर निस्केको त्यही अनुसार
ए दुधको दुध पानीको पानी, 7 नम्बर वार्ड रहेछ। ए के रहेछ त 7 नम्बर वार्डमा त? आइया नि गाँठे
होइन। तिमीलाई त I love you पो भने क्या हो?
अचेता पो फुक्नु पर्ने रहेछ त हो। यहाँ त पिपल पो रहेछ त, पिपल पो रहेछ, पिपल।
पिपलको सङ्केत के होला नि त?
अब यो 7 नम्बरको पिपल भनेपछि त एकदमै साह्रै राम्रो चाहिँ जोखाना देखिएन है प्रभु, साह्रै राम्रो जोखाना देखिएन।
हो र, बोक्सी पो लाग्यो क्या हो?
अलिक उनीहरू त 7 नम्बरमा त निकै निकै कोही पनि पो त्यहाँको मान्छेहरूको मनमा त च्वास श्रमदान भनेर लेखेको छैन। हेर न, हेर त, एउटा दुईवटा मात्रै देख्छ 7वटा नम्बरमा त, नभए त धेरै श्रमदान पनि त्यही हो।
किन नआएको कान्छा कान्छीहरू? त्यही भएर हिजो इन्द्रेणी लागेको हो कि क्या हो?
ल त्यस्तो भएछ। अब कति नम्बर वार्डको उठायो जोर कि बिजोर, अब हेरौँ। ल ए यो त 3 नम्बर वार्ड, 3 नम्बर वार्ड रहेछ।
जोखाना है जोखाना, हेर न रिसाएको कस्तो राम्री।
3 नम्बर वार्डको चाहिँ जोखाना के रहेछ?
हजुर,
आमै आमै हेर, मान्छे भन्दा पिरो पिरो खोर्सानी पो रहेछ यहाँ त। ए गाँठे, ल ल ल, मान्छे भन्दा पिरो पिरो पो रहेछ त।
लौ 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 लौ,
ल ए प्रभु, यो यस्तो पिरो त खायो भने त सबै आन्द्रा भुँडी नै यहाँ त क्यान्सर होला जस्तो, अल्सर होला जस्तो छ। हेर है यो 3 नम्बर वार्डको जोखानाले त।
विचार गर है नानी बाबु हो, विचार गर।
ल छिटो छिटो। अर्को त झन् कति नम्बर वार्ड हो? 2 number ward. 2 number वार्डमा त तेरीमा टोक्ने औषधि मात्रै परेछ दोकानहरू, हेर न, त्यहाँ पनि खालि पिरो पिरो र अर्को त हेर न यो दानाहरू बेच्नेहरू पो मात्रै बस्दो रहेछ त। आमामामामामा, यहाँ पनि श्रमदान देखिएन त्यति। लु यो जोखाना पनि सक्यो। अब अर्को, ल अब अर्को जोखाना छ 6 नम्बर वार्ड। 6 नम्बर वार्डमा पनि त्यस्तै रहेछ, खोर्सानी मात्रै रहेछ, खोर्सानी मात्रै रहेछ, त्यहाँ पनि उही पिरो पिरो मात्रै रहेछ। लु यो पनि भएन। लु श्रमदानमा अलि दुःख देखियो, दुःख देखियो। अब यो चाहिँ कुन वार्ड हो भनेदेखि चाहिँ 12 नम्बर वार्ड। 12 नम्बर वार्ड, 12 नम्बरमा पनि पिपल जसको रहेछ त।
तर खुर्सानी परेछ नि।
यहाँ पनि हेर नि त, श्रम त यहाँ त खोइ श्रमदानै छ त।
अनि यो चाहिँ अनि यो त उसको दाना पो त नि, यो त भटमासको दाना होइन, ठुलो ठुलो विकासै भयो कि क्या?
यो त भटमासको दाना मात्रै खानेहरू बस्छ भन्छ यहाँ त। ओहो लो, यो पनि भएन, राम्रो भएन।
ओ लौ लौ लौ,
अब यो कति नम्बर वार्ड? यो 15 नम्बर वार्ड, 15 नम्बर वार्ड।
पिपलको पात त जोडी पो निस्केछ त 15 नम्बरमा।
ओहो यहाँ त एकदमै खतरा खतरा खतरा, एकदमै खतरा। 15 नम्बर वार्ड त श्रमदानै श्रमदान, श्रमदानै श्रमदान। हेर श्रमदानै श्रमदान देखेको छ है प्रभु। लो जोखना त खतरा देखियो यहाँ त। अब यी लो राम्रो देखियो, देखियो, राम्रो देखियो, राम्रो देखियो।
लौ लौ लौ, एकछिनमा नाच है नानी हो, एकछिनमा नाच।
अब यो चाहिँ कति नम्बर वार्ड हो?
जोखाना राम्रो हेर।
6, यो त 9 नम्बर वार्ड हो कि कति हो? 7 नम्बर वार्ड। ओहो 7 नम्बरमा त के हो, चम्चीहरू मात्रै बस्छ भन्छ क्या? अरे खालि चम्चीहरू देखिन्छ त, खोर्सानीहरू मात्रै देखिन्छ त। ए भगवान्, लो मर्यो, लो मर्यो, मर्यो, मर्यो। अब यो कति नम्बर वार्ड? लो हजुर, ए 6 नम्बर पनि परेछ, यो पनि पति त्यस्तै रहेछ।
6 नम्बर, 6 नम्बर परेछ।
लो लो यो श्रमदान पनि छैन।
अनि
लो ए प्रभु के गर्नु, यस्तै रहेछ। यो नम्बर 1 नम्बर वार्ड, 1 नम्बर वार्डमा के रहेछ? ए जोखना, यहाँ पनि त्यस्तै परेछ, लसुन बेच्ने, के अरे खोर्सानी बेच्ने। अनि हेर प्रभु त्यहाँ पनि लो श्रमदानमा आउनु है, अछि त मैले फुकाइदिएको छु। लो एकदम हुँदैछ। ल ल एकदम छिटो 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 छिटो। यो कति नम्बर? ल 9 नम्बर वार्ड।
सबै सबै नहेरौँ हौ, अब उस्तै उस्तै रहेछ है, सबै उस्तै उस्तै रहेछ।
भयो भयो भयो, ल भयो भयो, ल ल भयो, ल ल सक्यो,
अब हेर है, यहाँ देशको जोखाना हेर्देऊ न एकचोटि।
ल भयो भयो।
यो देशको जोखाना हेर्देऊ न एकचोटि।
कसको जोखना?
लिम्पिया अधुराबाट आएको म बुढी मान्छेको मन राखिदेऊ त केटाकेटी हो, भरे मजाले उफ्र न, कति उफ्रिन्छ उफ्रिन्छ।
तिमी लिम्पो अधुरा, ल लिम्पो अधुराबाट, ल भयो भयो। लिम्पो धुराबाट त तपाईँले अर्काको के अरे पुरा कोही अम्मक लिएर आएको रहेछौ, कागती लिएर आएको रहेछौ, सन्तोला लिएर आएको रहेछौ, अकबरे खोर्सानी लिएको रहेछौ।
होइन हौ, कागती नजर नलागोस् भनेर कागती ल्याएको।
लु राम्रो छ लिम्पो धुरा, तर के गर्नु?
यो चाहिँ सबै कान्छालाई दिनु है।
ल ल म भोलि पर्सि दिन्छु।
ल आजलाई हामी गएको, अब एक दुईटा कुरा है, म त उठ्न पनि सक्दिनँ, मेरो
ल आजलाई सक्यो। ल ल अब उठाउनु पर्यो नि हौ।
उठाइदेऊ न,
आइआइआइआइ बुढेसकालमा ढाड पनि खुस्केला जस्तो छ।
उठाउन है यति धेरै।
ल ल ल ल ल ल ल ल ल आयो, ल ल यो जोखना पनि यहाँ आएर अन्त छ।
तिमीहरू राम्ररी गरी खाऊ नानी हो, राम्ररी राम्ररी पढ, नो ड्रग्समा सबै जाऊ, नो ड्रग्समा जाऊ है, नो ड्रग्समा, नो ड्रग्समा है, नो ड्रग्समा है, नो ड्रग्समा।
ल ल अब धेरै होइन, ल अब धेरै, ल अब धन्यवाद। हाम्रो यो सानो यो प्रोग्राम यी सके मेरो हाम्रो केही गल्ती भए माफ गर्नु होला। धन्यवाद। सेवारो सेवारो हजुर, सेवारो।
उपमेयर ऐन्द्र विक्रम बेगाज्यू र यो एउटा पवित्र कार्य सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान की कार्यक्रम संयोजक मिना सिंहज्यूलाई राम्रो प्रस्तुतिको लागि उहाँहरूको लागि एकपल्ट जोरदार तालीले बधाई दिउँ। मेयर उपमेयरज्यू, त्यसै गरी यस अभियानकी संयोजक मिना सिंहज्यूको तर्फबाट आजको पहिलो, यसभन्दा अगाडि पनि आनन्दजीको पनि प्रस्तुति थियो, त्यसैले दोस्रो भनौँ, अफिसियली अनाउन्स गर्नुपर्दा उहाँहरूको लागि सम्मान प्रदान गरिने कार्यक्रम छ र हरेक पर्फर्मरहरूलाई हामी यसरी नै क्रमैसँग सम्मान गर्दै जानेछौँ। इक्सा प्लिज, तिमी के बोल्न लाग्यो भने बोल।
ओके, सो यति बेला भने स्टेजमा मेयर हर्क साम्पाङले हाम्रो दत्त मामालाई ढाका टोपी लगाइदिएर पेचुरी धजुरी र मायाको चिनोले सम्मान गर्दै हुनुहुन्छ भने भर्खरै प्रस्तुति हामीले देख्यौँ र यो पेचुरी धजुरी चाहिँ स्पोन्सर गरिदिनु भएको छ दावा गुन्जन कलेक्सनबाट। प्रोप्राइटर सङ्गीता गीता राई शेर्पा हुनुहुन्छ, दावा गुन्जन कलेक्सन दावा शेर्पा, र सम्मान गरिदिँदै हुनुहुन्छ हाम्रो धरानका मेयर हर्क साम्पाङ, त्यस्तै गरी उपमेयर आइन्द्र विक्रम बेगाज्यू र यस इभेन्टको कोअर्डिनेटर मिस मिना सिंहक लिम्बुज्यूले।
धेरै धेरै बधाई छ टिमलाई, त्यसै गरी मेयरज्यू उपमेयरज्यूलाई पनि धन्यवाद। तपाईँहरू चाहिँ क्रमैसँग स्टेजमा उक्लिरहनु पर्छ होला आज रातभरि नै जस्तो लागिरहेछ, किनभने हामीसँग धेरै पर्फर्मर हुनुहुन्छ। Thank you अहिलेको लागि चाहिँ, र धेरै धेरै धन्यवाद प्रस्तुतकर्ताहरूलाई पनि।
धन्यवाद हजुरहरूलाई पनि।